एकदमै।
अब यहाँलाई अन्टसन्ट परेको चाहिँ छ कि छैन? कहिलेकाहीँ हुन्छ नि, धेरै पटक पर्छ कि अथवा त्यो सामान्य हो कि नर्मल हो कि त्यो परिराख्ने हुन्छ कि?
कहिलेकाहीँ पर्छ, धेरैचोटि त होइन, कहिलेकाहीँ चाहिँ कतिपय अवस्थामा त मेरो सहकर्मी साथीहरूले बुझ्नुहुन्छ योसँग यस्तो गाउनु हुँदैन भनेर होइन। कतिपय चाहिँ नयाँ अब भर्खरै फिल्ड क्षेत्रमा आउनुभएकाले झ्याप्पै के जे मन लाग्यो त्यही बोल्ने के।
सुरु गरेकाहरूले।
त्यस्तो बेलामा चाहिँ अब के जवाब दिउँ, जवाब त मलाई पनि आउँछ नि।
अनि के जवाफ दिने त्यस्तोलाई?
छाडा कुराहरू गर्नको लागि छाडा काम गरेकै हुनुपर्छ भन्ने छैन नि त।
छैन नि।
कतिपय त हामीले बिहे नगरे पनि हजुर हो, एकदमै देखेको, आफूले नगरे पनि आफूले नदेखे पनि सुनेको हुनसक्छ, भोगे अर्काले भोगेको देखेको हुनसक्छ।
यही समाज हो, यही समाजमा सबै हुर्केको हो होइन, भोगाइ त सबैले भोगेकै छ नि, कसरी व्यक्त गर्छ भन्ने मात्रै कुरा त हो नि बाहिर होइन। भोग्न त भोगेको छ, सुनेको छ।
त्यो कारणले छाडा बोल्न छाडा गाउन त मलाई पनि त आउँछ होला नि त। तर म कहिल्यै पनि गाउन चाहन्न, किन भन्दाखेरि मैले आफ्नो महत्त्व बुझेको छु। मेरो शुभचिन्तक मेरो दर्शक श्रोताहरूले मबाट त्यस्तो कहिल्यै जिन्दगीमा आशा राख्नु भएकै छैन के, चाहनु भएकै छैन। तर त्यो कतिपय ठाउँमा।